शबाथ, यो शब्द सुन्ने बित्तिकै सायद आराम गर्ने दिन भन्ने सोच आउँछ, होइन त? तर के होला यदि यसको अर्थ त्योभन्दा धेरै गहिरो छ भने? आज हामी यही विषयमा डुब्नेछौँ, यसको एक विशेष धर्मशास्त्रीय व्याख्यालाई केलाएर हेर्नेछौँ।
यो एउटा यस्तो प्रश्न हो जसले लामो समयदेखि बहस निम्त्याएको छ। आउनुहोस्, यही प्रश्नबाट आजको हाम्रो छलफल सुरु गरौँ।
येशूको आफ्नै शब्दमा जवाफ लुकेको छ। उहाँको यो भनाइले शबाथको पुरै अवधारणालाई नै नयाँ मोड दिन्छ र यही भनाइ आजको हाम्रो विश्लेषणको केन्द्रमा रहनेछ।
आज हामी के के कुरा गर्नेछौँ, एक नजर हेरौँ है त। हामी शबात बारेको भ्रम र सत्यबाट सुरु गर्नेछौँ। त्यसपछि यो कसरी शैतानलाई न्याय गर्ने दिन हो भनेर बुझ्नेछौँ। येशू किन शबातका प्रभु हुनुहुन्छ अनि कसरी हरेक दिन शबात हुन सक्छ भन्ने बारे पनि छलफल गर्नेछौँ र अन्त्यमा हामी अन्तिम विश्रामको अवधारणासम्म पुग्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। साबाथको बारेमा हामीले जे सोचेका छौँ, सायद त्यो पुरै सत्य नहुन सक्छ। यहाँ एउटा ठूलो भ्रम छ र त्यसको पछाडिको सत्य के हो, अब हामी त्यो खोतल्नेछौँ।
सामान्यतया हामी शबाथलाई कसरी बुझ्छौँ? सबै काम छाडेर आराम गर्ने दिन, होइन त? तर आज हामी जुन व्याख्या हेर्दैछौँ त्यसले त ठ्याक्कै उल्टो भन्छ। यसअनुसार शबाथ काम रोक्ने दिन होइन, बरु परमेश्वरको विशेष काम गर्ने दिन हो। यो शारीरिक आरामको लागि होइन, आत्मिक विश्राम पाउनको लागि हो। मतलब यो निष्क्रियताको दिन होइन, सक्रियताको दिन हो।
अब प्रश्न उठ्छ, यदि शबाथ काम गर्ने दिन हो भने त्यो परमेश्वरको काम आखिर हो तरी के?
यो व्याख्या अनुसार शबाथको काम भनेको कुनै साधारण काम होइन। यो त शैतानमाथि न्याय र विनाशको घोषणा गर्ने र त्यसलाई लागू गर्ने काम हो। सोच्नुहोस् त, साँचो विश्राम तब मात्र सम्भव छ जब अशान्ति फैलाउने शक्तिलाई नै परास्त गरिन्छ। हो, शबाथको काम यही हो। यो कुरालाई अझै राम्ररी बुझ्नको लागि पुरानो नियमको मन्दिरको अभ्यासलाई हेरौँ। अचम्मको कुरा के छ भने पुजारीहरू शबाथको दिनमा पनि काम गर्थे। उनीहरू मन्दिरको चोकमा पशुबलि चढाउँथे। अब हेर्नुहोस् है, यहाँ गहिरो प्रतीक लुकेको छ। त्यो चोकले पाताल अर्थात् हेडिजलाई जनाउँथ्यो र पशुबलिले भविष्यमा हुने शैतानको न्यायलाई देखाउँथ्यो। मतलब उनीहरूको काम नै आउन लागेको शबाथको विश्रामलाई लागू गर्नु थियो। कति गहिरो कुरा होइन त?
ओके, यदि शबाथ भनेको शैतानलाई हराउने दिन हो र पुजारीहरूले त्यसको प्रतीकको रूपमा काम गर्थे भने यसले येशूको भूमिकालाई कहाँनिर राख्छ त?
यहाँ एउटा पवित्रताको तह देखिन्छ। हेर्नुहोस् है, पहिलो तहमा शबात आउँछ, जसले एउटा उच्च वास्तविकतालाई संकेत गर्छ। त्योभन्दा माथि मन्दिर छ, किनकि शबातको दिनमा पनि मन्दिरमा परमेश्वरको काम हुन्थ्यो। तर सबभन्दा माथि को हुनुहुन्छ? प्रभु येशू। उहाँ मन्दिरभन्दा पनि महान हुनुहुन्छ, किनकि उहाँ आफै मानिसको रूपमा आउनुभएको परमेश्वर हुनुहुन्छ। त्यसैले येशू कुनै नियमको अधीनमा हुनुहुन्न, उहाँ त नियमभन्दा माथि हुनुहुन्छ।
यसको मतलब के हो भने परमेश्वर आफै येशूको शरीरमा बास गर्नुभएकोले येशू जहाँ हुनुहुन्थ्यो त्यही ठाउँ नै नयाँ मन्दिर बन्थ्यो। उहाँलाई कुनै ढुङ्गाले बनेको भवन वा हप्ताको कुनै एक दिनले बाँध्न सक्दैनथ्यो। उहाँ आफैमा मन्दिर र शबाथको वास्तविक अर्थ हुनुहुन्थ्यो।
र अन्ततः बाइबलले यही कुरालाई स्पष्ट पार्छ जब भन्छ, किनकि मानिसको पुत्र शबाथका प्रभु हुनुहुन्छ। यो भनाइले उहाँको सर्वोच्च आत्मिक अधिकारलाई पुष्टि गर्छ।
ल, यो त भयो येशूको कुरा, तर यसले हाम्रो लागि के अर्थ राख्छ? यदि येशू नै शबाथ हुनुहुन्छ भने के हामीले त्यो विश्राम आज अहिले अनुभव गर्न सक्छौँ? कसरी?
यो बुझ्नको लागि हामीले पहिले श्रापित भूमिको अवधारणालाई हेर्नुपर्छ। यो व्याख्या अनुसार हाम्रो यो भौतिक शरीर नै त्यो श्रापित भूमि हो जहाँ शरीरका इच्छाहरू र आत्मिक चाहनाहरूबीच निरन्तर सङ्घर्ष चलिरहन्छ।
तर जब एक विश्वासीमा पवित्र आत्माले बास गर्नुहुन्छ, तब एउटा चमत्कार हुन्छ। त्यही सङ्घर्षको मैदान, त्यही भौतिक शरीर अब परमेश्वरको जीवित मन्दिर बन्न पुग्छ।
अब हेर्नुहोस्, यसको परिणाम के हुन्छ। पवित्र आत्माको शक्तिले विश्वासीहरूले आफ्नो शरीरको त्यो श्रापित स्वभावलाई जित्न सक्छन् र जब उनीहरूले यसो गर्छन्, हरेक दिन उनीहरूको लागि शबात बन्न सक्छ, आत्मिक विजय र साँचो विश्रामको दिन।
तर यहाँ एउटा कुरा याद राख्नुपर्छ, यो त्यत्तिकै अटोमेटिकली हुने कुरा होइन। यो व्याख्याले के भन्छ भने यो अवस्था ती व्यक्तिहरूले मात्र अनुभव गर्न सक्छन् जो हरेक दिन आफूलाई पवित्र आत्माको अधीनमा राख्छन्।
हामीले वर्तमानको कुरा गर्यौं। अब हाम्रो यात्राको अन्तिम खण्डमा जाउँ, जहाँ हामी यो शबाथको अवधारणा भविष्यमा कसरी लागू हुन्छ भनेर हेर्नेछौँ।
यो व्याख्याले एउटा ठूलो भविष्यको समयरेखा प्रस्तुत गर्छ। यसअनुसार छैठौं सहस्राब्दीमा अर्थात् छैठौं दिनमा येशूले शैतानलाई न्याय गरेर अगाध खनमा फ्याँक्नुहुनेछ। त्यसपछि सातौं सहस्राब्दी वा सातौं दिन सुरु हुन्छ, पृथ्वीमा 1000 वर्षको राज्य। यो नै विश्रामको महान शाबात हो। र त्यो 1000 वर्षपछि अन्तिम न्याय हुन्छ। शैतानलाई सदाको लागि आगोको कुण्डमा फ्याँकिन्छ र तब मात्र अनन्त सिद्ध विश्रामको सुरुवात हुन्छ।
यही अन्तिम न्यायको कुरा गर्दा पहिलो मृत्यु र दोस्रो मृत्यु जस्ता शब्दहरू पनि आउँछन्। यसमा विभिन्न व्याख्याहरू छन्। कसैले पहिलो मृत्युलाई शारीरिक र आत्मिक दुवै बिछोड मान्छन् भने कसैले केवल शारीरिक मृत्यु। त्यस्तै दोस्रो मृत्युलाई कसैले आगोको कुण्ड मात्र भन्छन्, कसैले आत्मिक बिछोड र आगोको कुण्ड दुवै।
तर त्यो अन्तिम विश्राम कस्तो होला? बाइबलले यसको सुन्दर चित्र कोरेको छ। उहाँले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। त्यहाँ फेरि मृत्यु वा शोक वा रोदन वा पीडा हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। यो भनेको सबै दुःख, पीडा र सङ्घर्षको पूर्ण अन्त्य हो।
र यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। यदि साँचो विश्राम भनेको काम नगर्नु होइन, तर सङ्घर्षमाथि विजय पाउनु हो भने हाम्रो जीवनमा साँचो विश्रामको अर्थ वास्तवमा के हो त? यो प्रश्नमाथि विचार गर्दै आजको लागि हामी यहीँ बिदा लिन्छौँ।